अमेरिकी सहयोग सम्बन्धी सम्झौता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका बारेमा उत्पन्न संशय स्पष्ट नभई अनुमोदन गर्न नसकिने राजनैतिक दलका नेताहरूको भनाई। स्पष्ट हुन अध्ययन समिति गठन, संसद अवरोध नगर्न प्रमुख विपक्षी दल एमालेलाई आग्रह। 12देखि 17 वर्ष उमेर समूहका विद्यार्थीहरूलाई कोरोना विरुद्धको मोडर्ना खोप आजदेखि लगाउन सुरु। 7वटै प्रदेशका 57वटा जिल्लामा खोप अभियान सञ्चालन। नेपाली कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत खुला केन्द्रीय सदस्यमा संस्थापन पक्ष हाबी। संस्थापन पक्षका 26 जना विजयी हुँदा इतरका 9 जना मात्रै। मलेसियामा बाढीका कारण हजारौं विस्थापित। र बङ्गलादेशमा जारी साफ अन्डर 19 महिला फुटबल च्याम्पियनसिपमा भारत फाइनल प्रवेश, नेपाल 1-0ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र प्रिन्स। सुरु गरौं मुख्य प्रसङ्गबाट।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बहिष्कार गरेको सर्वदलीय बैठकमा कंग्रेस बाहेकका दलले अमेरिकी सहयोग सम्बन्धी सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी अघि नबढाउन सुझाव दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा एमसीसी बारे जनमानसमा निकै धेरै संशय रहेको भन्दै त्यसबारे पहिले स्पष्ट पार्न दलहरूले सुझाव दिएका थिए। सर्वदलीय बैठक अघि सत्ता गठबन्धनको बैठक पनि बालुवाटारमै बसेको थियो। त्यहाँ पनि एमसीसीका बारेमा सहमत जुट्न सकेन। यस्तै बैठकमा प्रमुख प्रतिपक्षी दल एमाले संसद बैठकमा पुर्याएको अवरोधका बारेमा पनि छलफल गरेको छ। बैठकले संसद अवरुद्ध नगर्न एमालेलाई आग्रह गर्ने र उसलाई मनाउने जिम्मा गठबन्धनका नेताहरूलाई दिने सहमति गरेको छ। बैठकका बारेमा जानकारी दिँदै राप्रपा नेता बुद्धिमान तामाङ।
होइन, खास गरेर अब हामी मुख्य कुरा उहाँहरू 5 दल थियो, एमाले थिएन, 5 गठबन्धन चाहिँ उहाँहरू हुनुहुन्थ्यो। गठबन्धनमा चाहिँ नि अब मुख्य कुरा उहाँहरूको धारणा के रहेछ भने 5 दलको चाहिँ नि गठबन्धनको मिटिङ भइसकेको रहेछ। उहाँहरूको चाहिँ नि एउटा जुन किसिमको प्रश्नहरू उठेको छ त्यो उठेको कुराहरूमा चाहिँ त्यसको चाहिँ नि क्लियर गरेर जाने भन्ने चाहिँ रहेछ उहाँहरूको। अब त्यसमा चाहिँ हाम्रो आफ्नो राय उहाँहरूले सोध्नुभयो। अब हामीले चाहिँ राप्रपाले चाहिँ जुन किसिममा चाहिँ नि यो इन्डो पेसिफिकको अङ्ग हो कि होइन यो कुरा क्लियर हुनु पर्यो। त्यस सँगसँगै जोडेको धेरै कुरा सुरक्षा सम्बन्धी कुराहरू के के यो चाहिँ तपाईँहरू प्रश्न नभए जो जनमानसमा उठिरहेको छ, जो एक पक्षले चाहिँ जनतामा जो कुरा गरिरहेको छ यो कुरा तपाईँहरू क्लियर गर्नु पर्यो। क्लियर गरेपछि अनि हामी चाहिँ त्यसमा लिनुपर्ने रहेछ भने लिन्छौँ, यसको औचित्य पुष्टि गर्नु पर्यो, लिनुपर्ने औचित्य पुष्टि गर्नु पर्यो। हामी अहिले यसको विपक्षमा छौँ, हामी भोट हामी हाल्दैनौँ, हामी यस विपक्षमा छौँ। हामीले त्यो कुरा राखे। उहाँहरूको के भने अब दोस्रोचोटि मिटिङ बसौँ अनि त्यसपछि चाहिँ नि हामी 5 दलको पनि हाम्रो चाहिँ नि गठबन्धनको सल्लाह भएको छ, यो उठेको प्रश्नहरूको जवाब दिन्छौँ, तपाईँको चित्त बुझाउँछौँ, सर्वसम्मत ढङ्गबाट जाउँ। अब सर्वसम्मत भएन भने अब उहाँ लोकतान्त्रिक परिपाटी जो अनुसार जाउँ भन्ने कुरा उहाँहरूको थियो।
भनेपछि अब यो यसमा आज एमसीसीको बारेमा मात्रै कुरा भयो कि अब एमाले जुन प्रमुख प्रतिपक्षी दलले संसद अवरोध गरेको बारेमा आज विषय प्रवेश भएन?
होइन, यसमा प्रवेश भयो। हाउस चाहिँ चलाउनु पर्यो, कसरी चलाउने हो चलाउनु पर्यो, किनभने हाउस यत्रो चाहिँ सेसनभरि नै चाहिँ कहिले कहिले 1-2 दिन बन्द हुने कुरा भिन्दै कुरा, 2 दिन पटक बन्द हुने कुरा भिन्दै कुरा हो। यो चाहिँ सरकारले सोध्नु पर्यो। यो चाहिँ सेसनैभरि चाहिँ हाउस बन्द गर्ने, विधेयकहरू चाहिँ फटाफट चाहिँ पास गर्ने, विरोध हुँदै गर्ने, अब जनताको कुरो राख्न नपाउने, यो कुरा के हो? यो कुरा चाहिँ हुँदैन। त्यस कारणले गर्दा जे जसरी हुन्छ यो हाउस चाहिँ सञ्चालन हुनुपर्छ। गठबन्धन सरकारको जिम्मेवारी हो, त्यो के गरेर गर्नुपर्छ भनेर हामी त्यो राखे र हाम्रो तर्फबाट के सहयोग गर्नुपर्छ भने त्यो पनि भने।
यसैबीच सत्ता गठबन्धनले एमसीसीका बारेमा उत्पन्न संशयबारे स्पष्ट हुन अध्ययन समिति बनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको आह्वानमा आज बसेको गठबन्धनको बैठकले समिति गठन गरेको हो। बैठकमा प्रधानमन्त्री देउवाले संसदको यो अधिवेशनमा एमसीसी पेश गर्ने र अनुमोदन गर्ने विषय प्रस्तुत गर्नुभएको थियो। तर सत्ता साझेदार दलहरूले नै एमसीसीका व्यवस्थाहरूमाथि प्रश्न उठाएपछि गठबन्धनले त्यसबारे समान धारणा बनाउन समिति गठन गरेको हो। अध्ययन समितिमा सरकारका तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, माओवादी केन्द्रका तर्फबाट नेता नारायण काजी श्रेष्ठ र एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनाल सदस्य छन्। समितिले एमसीसीका विवादास्पद बुँदाहरूमाथि अध्ययन गर्ने र त्यसबारे धारणा बनाएर शीर्ष नेताहरूमाझ प्रस्तुत गर्ने सहमति भएको छ।
यसैबीच एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका सन्दर्भमा सरकारको भूमिका अनुसार आफूहरू प्रस्तुत हुने बताउनु भएको छ। काभ्रेमा आयोजित एक कार्यक्रममा पोखरेलले प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष राखेका आफ्नो सरकार सम्बोधन नभएकाले सर्वदलीय बैठकमा सहभागी नभएको बताउनुभयो। सरकारसँग बहुमत रहेको भन्दै उहाँले हिम्मत भए संसदमा प्रस्तुत गर्न चुनौती दिनुभयो। सभामुखले निष्पक्ष भूमिका नखेलेको पार्टीले कारवाही गरेको।
व्यक्ति सांसदकै रूपमा रहेको विषयमा प्रधानमन्त्री समक्ष राखिएको सरकार सम्बोधन नभएकाले सर्वदलीय बैठकमा सहभागी नभएको उहाँको तर्क थियो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सरकारले आजदेखि 12 देखि 17 वर्ष उमेर समूहका विद्यार्थीहरूका लागि कोरोना विरुद्धको मोडेर्ना खोप लगाउन सुरु गरेको छ। सातवटै प्रदेशका 57वटा जिल्लाका विद्यार्थीहरूलाई 11 दिनसम्म निरन्तर खोप दिइने स्वास्थ्य सेवा विभागले जनाएको छ। 14 गतेसम्म चल्ने खोप अभियानमा 18 लाख बालबालिकालाई समेट्ने लक्ष्य रहेको स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाका बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख सागर दाहालले जानकारी दिनुभयो। 57वटै जिल्लाका सम्बन्धित विद्यालयमा नै केन्द्र राखेर खोप दिइने दाहालले बताउनुभयो।
विश्व स्वास्थ्य संगठनको कोभ्याक्स सुविधा अन्तर्गत नेपाललाई प्राप्त करिब 36 लाख डोज मोडेर्नाको खोपबाट सातवटै प्रदेशका 57 जिल्लाका विद्यार्थीहरू लाभान्वित हुनेछन्। त्यस्तै प्रदेश 1 को झापा, मोरङ, सुनसरी, प्रदेश 2 को सप्तरी, धनुषा र पर्सा, बागमती प्रदेशको काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, चितवन र सिन्धुली, गण्डकी प्रदेशको कास्की र बागलुङ, लुम्बिनी प्रदेशको रूपन्देही, बाँके र दाङ, कर्णाली प्रदेशको सुर्खेत तथा सुदूरपश्चिम प्रदेशको डडेलधुरा र कैलालीमा भने फाइजर खोप अभियान सञ्चालन गरिने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तयारी छ। खोप शाखा प्रमुख सागर दाहाल भन्छन्,
फाइजर खोपको मात्रा 1 लाख आएको हो र यो चाहिँ 24वटा अस्पतालहरूमा सुरु गर्यौं र 19वटा जिल्लाहरू पर्दछन्। त्यसमा फाइजर खोप चाहिँ मोडर्ना खोप भन्दा र हामीले अरू प्रयोग गर्ने खोपहरू भन्दा अलिकति फरक छ, किनभने यसमा हामीले प्रयोग गर्ने जुन सिरिन्ज छ त्यो पनि 0.3 ml को सिरिन्ज प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर यसमा चाहिँ तपाईँको दुईवटा घोलक पनि मिसाउनु पर्ने हुन्छ। त्यसमा त्यो मिसाउने तरिकाहरू पनि फरक छ। अलिक फरक भएको हुनाले हामीले त्यो 19वटा जिल्लामा चाहिँ पहिल्यै तालिम पनि दियौँ, स्वास्थ्य कार्यालय पनि त्यसमा अभ्यस्त भयो, अस्पतालका केही कर्मचारीहरूले तालिम पनि प्राप्त गर्नुभयो। तसर्थ यो सहजतालाई विचार गरेर हामीले चाहिँ फाइजर खोप चाहिँ त्यहाँ चलाउन उपयुक्त हुन्छ भन्ने जुन सिफारिस गर्यो त्यसको आधारमा हामीले छनौट गरेका हौँ।
आइतबारदेखि यही पुस 14 गतेसम्म मोडेर्नाको खोप अभियान सञ्चालन हुनेछ। तर स्थानीय तह तथा जिल्ला स्वास्थ्य कार्यालयको समन्वयमा विद्यालयमा खोप लगाइने भएकाले तोकिएका स्थानमा आजबाट क्रमिक रूपमा सञ्चालन हुने जनाइएको छ। फाइजर खोप तोकिएका काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, चितवन, सिन्धुली, डडेलधुरा तथा सुर्खेतमा पुस 13 गतेदेखि मात्र अभियान सञ्चालन हुँदैछ। अन्य 12 जिल्लामा भने मिति तोक्न बाँकी छ। फाइजर खोपको मौजात सीमित भएको तथा यसै साता आउने थप 6 लाख डोज खोपका आधारमा मिति तोकिने खोप शाखा प्रमुख दाहाल बताउँछन्।
अब हामीलाई फाइजर खोप फेरि प्राप्त हुँदैछ, 6 लाख चान्चुन खोप प्राप्त हुँदैछ। यो खोपबाट चाहिँ हामी 8वटा जिल्लाहरूमा चाहिँ खोप अभियान सञ्चालन गर्ने तयारीमा रहेका छौँ। एक हप्ताभित्रमा नै प्राप्त हुँदैछ। यो खोप चाहिँ हामी त्यो 8वटा जिल्लामा चाहिँ हामीले 6 लाख नै वितरण गर्छौँ र हामीले खरिद गरेर ल्याउन लागेको खोप पनि निकट भविष्यमै हामीलाई प्राप्त हुन्छ। तत्पश्चात चाहिँ हामी फेरि दोस्रो मात्राको लागि अभियान सञ्चालन गर्ने तयारीमा रहेका छौँ।
विद्यार्थीलाई सहज रूपमा खोप लगाउनका लागि विद्यालयमै खोप केन्द्र बनाइएको छ। यससँगै भेरोसेल तथा कोभिसिल्ड खोपको दोस्रो मात्राको खोप कार्यक्रम समेत सरकारले जारी राखेको छ, जसका लागि पर्याप्त खोप मौजात रहेको मन्त्रालय जनाउँछ। आइतबारसम्ममा नेपालमा जम्मा 3,54,67,980 डोज खोप भित्रिएको छ, जसमध्ये भेरोसेल 1,73,49,600, कोभिसिल्ड 76,16,500, जोन्सन एन्ड जोन्सनको 37,11,500, मोडेर्नाको 36,51,200 र अस्ट्राजेनेकाको 30,37,560 मात्रा र फाइजर 1,00,620 मात्रा छन्। सोमबार भेरोसेल तथा कोभिसिल्ड खोपको थप करिब 31 लाख मात्रा भित्रिने तयारीमा रहेको मन्त्रालयको आपूर्ति तथा व्यवस्थापन शाखाका प्रमुख डाक्टर सुरेन्द्र चौरासिया बताउँछन्।
कोभिसिल्ड 18,70,500 र भेरोसेल 12,01,860 डोज भोलि आउँदैछ।
हालसम्म लक्षित उमेरको 48%लाई पूर्ण मात्राको खोप लगाइएको छ। 50%ले पूर्ण मात्राको खोप लगाए पश्चात बुस्टर डोजको अभियान चलाउने तयारी मन्त्रालयको छ। राष्ट्रिय खोप सल्लाहकार समितिका अध्यक्ष डाक्टर रमेश कान्त अधिकारी भन्छन्,
लक्षित जनसमूहको 50% भन्दा बढी पुगेपछि बुस्टर खोप दिनका लागि तयारी सुरु गरौँ र चाँडै नै 50% पुग्ने सम्भावना पनि देखिएको हुनाले त्यो तयारीतर्फ लाग्न सरकारलाई हामीले सल्लाह दिएका थियौँ। किनभने पहिला दिएको खोपले 6 महिनापछि 8 महिनापछि बिस्तारै घट्दै जाने, लेभल र त्यसको सुरक्षा जति पहिला थियो त्यो सुरक्षाको लेभल चाहिँ घट्दै जाने भएको हुनाले बुस्टर चाहिन्छ।
खोप कार्यक्रमसँगै हाल युरोपलाई आक्रान्त तुल्याएको ओमिक्रोनको सन्तास नेपालमा समेत फैलिएको छ। हालसम्म ओमिक्रोन संक्रमण देखिएका 2 जना नै संक्रमण मुक्त भइसकेकाले यसबाट सिर्जना हुन सक्ने अन्य जोखिमबारे सरकार पर्ख र हेरको रणनीतिमा रहेको मन्त्रालयकी प्रवक्ता डाक्टर संगीता कौशल मिश्र बताउँछिन्।
जुन पनि कन्ट्रीबाट आउनुभयो उहाँहरूले चाहिँ आफ्नो खोप कार्ड देखाउनु पर्ने हुन्छ। यदि कुनै शङ्का लाग्यो भने हामी एयरपोर्टमै उहाँको गर्छौँ। यदि कुनै मान्छेको घरै यहीँ छ, किन अब नेपालीहरू पनि आउन सक्नुहुन्छ त्यो घर त्यो सम्बन्धित देशमा बसोबास गरेको अथवा त्यस्तो भयो भने उहाँहरूलाई चाहिँ हामीले होम क्वारेन्टाइनमा पनि राख्न सक्छौँ। अहिलेसम्म चाहिँ ओमिक्रोनको केस चाहिँ पुरै नेपालभरिमा दुईटा मात्रै देखिएको छ। उहाँहरू पनि अब इन्फेक्सनबाट अब निस्किसक्नु भएको छ। त्यही भएर अहिलेसम्म चाहिँ एनपिएचएलले पनि कुनै ओमिक्रोनको नयाँ केस चाहिँ रिपोर्ट गरेको छैन।
नेपालमा कोरोना संक्रमण विरुद्धको खोप लगाउन सुरु गरिएको झण्डै 11 महिनापछि 12 वर्ष माथिका बालबालिकाको पहुँचमा खोप आइपुगेको छ। विदेशमा 5 वर्षदेखि माथिका बालबालिकालाई समेत खोप लगाउन सुरु भइसकेको अवस्थामा सरकारले त्यतातर्फ समेत ध्यान दिन जरुरी देखिएको छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। नेपाली कंग्रेसको 14 महाधिवेशन अन्तर्गत खुल्ला 35 केन्द्रीय सदस्यमा सभापति शेरबहादुर देउवा पक्षका उम्मेद्वार हाबी भएका छन्। संस्थापन पक्षका 26 जना विजयी हुँदा शेखर कोइराला पक्षका 9 जनाले मात्र सफलता हात पारे। खुल्ला केन्द्रीय सदस्य 35 सीटका लागि 99 जना प्रतिस्पर्धामा थिए। जसमध्ये देउवा पक्षका एनपी साउद, बालकृष्ण खाँड, उदय शमशेर राणा, रामहरि खतिवड़ा, उमेशजङ रायमाझी, कृष्ण किशोर घिमिरे, गोपाल दहित र मोहन आचार्य, रमेश लेखक र ज्ञानेन्द्र बहादुर कार्की निर्वाचित भएका छन्। यस्तै देउवा पक्षकै शंकर भण्डारी, गोपालमान श्रेष्ठ, जितजङ बस्नेत, नैनसिंह महर, जीपछिरिङ लामा, सुरेन्द्र पाण्डे, पद्मनारायण चौधरी, गुरु बराल, मोहन बहादुर बस्नेत, राजीव ढुङ्गाना, गणेश लामा, मदन अमात्य, गोविन्द भट्टराई र कुन्दनराज काफ्लेले पनि निर्वाचित भएका छन्। कोइराला पक्षबाट शशाङ्क कोइराला, अर्जुन नरसिंह केसी, डाक्टर रामशरण महत, बलबहादुर केसी, दीपक गिरी, डाक्टर गोविन्द पोखरेल, सञ्जय गौतम, दिनेश कोइराला र अजय बाबु शिवाकोटी निर्वाचित भएका छन्। यसैबीच ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा केन्द्रीय सदस्य महिला खुलातर्फको मतगणना जारी छ। महिला खुला 9 सीटका लागि 30 जनाले गत सोमबार प्रतिस्पर्धा गरेका थिए।
पछिल्लो 24 घण्टामा थप 181 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 4831 जनामा गरिएको PCR परीक्षणमा 133 र 5041 जनामा गरिएको एन्टिजेन परीक्षणबाट 48 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 289 जना संक्रमण मुक्त भएका छन्। सोही अवधिमा एकजनाको मृत्यु भएको छ। यो सँगै कोरोनाका कारण मृत्यु हुनेको संख्या 11,573 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म देशभर सक्रिय संक्रमितको संख्या 5271 रहेको छ। यस्तै लक्षित जनसङ्ख्याको 39.6%ले कोरोना भाइरस विरुद्धको एक मात्रा र 31.7%ले पूर्ण मात्राको खोप लगाएका स्वास्थ्य मन्त्रालयले जनाएको छ।
औषधि व्यवस्था विभागले 17वटा औषधि पसललाई कारवाही गरेको छ। औषधि बेच्ने लाइसेन्स पाएको व्यक्ति पसलमा नभएको, पसल दर्ता नगरेको, औषधि बिक्री वितरणको बिल भरपाई नभएका जस्ता समस्या देखिएका औषधि पसललाई कारवाही गरेको विभागले जनाएको छ। विभागका प्रवक्ता सन्तोष केसीले कार्तिक महिनामा कारवाहीमा परेका ती औषधि पसललाई 7 देखि 21 दिनसम्म बन्द गराएको बताउनुभयो। कतिपय औषधि पसल दर्ता बिना नै सञ्चालन भएको पाइएको उहाँको भनाइ थियो।
कान्तिपुर डायरीमा अब कैलाली डायरीको पालो।
कैलाली डायरीमा गणेश चौधरीको नमस्कार। कैलालीको टिकापुरमा खाद्य व्यवस्था तथा व्यापार कम्पनीको धान खरिद कार्य स्थगित भएको छ। धान गुणस्तरीय नभएको भनी धान खरिद रोकिएको हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले केही दिन अघि धान खरिद सुरु गरे पनि धान गुणस्तरीय नभएको भन्दै खरिद कार्य रोकेको हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले केही धान किनेको र किसानले सबैको धान किन्नुपर्ने दबाब दिएका थिए। सामान्य बिग्रेको धान पनि किन्न नमानेपछि किसानले विरोध गरेका थिए। पछि कम्पनीले खरिद कार्य नै रोकेको छ। यो वर्ष कैलालीमा 35,000 क्विन्टल खरिदको लक्ष्य रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले जनाएको छ।
टिकापुर नगरपालिका वार्ड नम्बर 7 स्थित सती कर्णाली सामुदायिक वनले 50 जना उपभोक्तालाई बाख्रा वितरण गरेको छ। विपन्न उपभोक्ताको आय आर्जनका लागि बाख्रा वितरण गरेको हो। सम्पन्नता स्तरीकरण अनुसार ग वर्गमा रहेका उपभोक्तालाई एक एकवटा बाख्रा वितरण गरिएको वनका अध्यक्ष धनसिंह साउदले बताउनुभयो। वनको आम्दानीको केही प्रतिशत विपन्न उपभोक्ताको जीविकोपार्जनमै खर्च गर्ने सामुदायिक वनको नीति अनुसार पछिल्ला वर्षहरूमा उपभोक्तामा नगद लगानी गर्दै आएको सामुदायिक वनले यस वर्षबाट भने उन्नत जातको बाख्रा नै किनेर दिएको हो। कोरोनाका कारण भजर पर्व मनाउन नपाएका कैलालीका थारूले यस वर्ष पर्व मनाइरहेका छन्। भजरलाई थारू समुदायका महिलाले स्वतन्त्रताको दिनको रूपमा पनि लिने गर्छन्। भजरको दिन गाउँभरिका महिलाहरू बिहानै घर बाहिर कुनै रुखको छाहारी वा चौरमा बसी मिठा मिठा परिकार पकाएर पूजापाठ गरिसकेपछि खाने गर्छन्। खानापछि सबै महिलाहरू एक आपसमा रमाइलो गर्ने, गीत गाउने, कबड्डी खेल्ने, लुकामारी खेल्ने लगायतका खेल पनि खेल्ने गर्छन्। सरकारले बाढी पीडितका लागि 65% सम्म राहत दिने घोषणा गरे पनि पीडितले राहत रकम पाउन सकेका छैनन्। प्रधानमन्त्री शेरबहादुर देउवा आफै बाढी प्रभावित क्षेत्रमा पुगेर निरीक्षण भ्रमण गरी राहत दिने निर्णय गरे पनि बाढी पीडितले अझै राहत पाउन नसकेका हुन्। टिकापुर नगरपालिका 8 का बाढी पीडित कृष्ण गोपाल चौधरीले सरकारले निर्णय गरेको राहत प्याकेजको कुनै पत्तो नभएको बताउनुभयो। हवस् त, कैलाली डायरी आजलाई यति नै। म गणेश चौधरीलाई पनि बिदा दिनुहोस्। नमस्कार।
सहकर्मी गणेश चौधरीको कैलाली डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। तरलता अभाव कायमै रहेको अवस्थामा पनि कर्जा प्रवाह नरोकिएपछि बैंकहरूको कर्जा निक्षेप सिडी अनुपात 98% भन्दा माथि पुगेको छ। यो राष्ट्र बैंकद्वारा निर्देशित सीमा भन्दा करिब 8% बिन्दुले बढी हो। राष्ट्र बैंकको निर्देशन अनुसार असार मसान्तसम्म बैंक तथा वित्तीय संस्थाले अधिकतम 90% सिडी अनुपात कायम गर्नुपर्छ। चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत यसअघिको सिडिसी अनुपात खारेज गरेर राष्ट्र बैंकले सिडीको व्यवस्था लागू गरेको हो। तर बैंकहरूले आउँदो असारसम्म सिडी अनुपात 90% माथि कायम गर्न पनि छुट पाएका छन्। यसकारण हाल 90% भन्दा धेरै सिडी अनुपात भएको बैंक तथा वित्तीय संस्थालाई राष्ट्र बैंकले कारवाही गरेको छैन। सिडी अनुपात 90% माथि रहेको अवस्थामा पनि निरन्तर कर्जा बढाउने बैंक तथा वित्तीय संस्थालाई राष्ट्र बैंकले पटक पटक सचेत गराउँदै आएको छ। यस्तो अवस्थामा अधिकांश बैंक तथा वित्तीय संस्थाको सिडी अनुपात 90% भन्दा माथि रहेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। मलेसियामा बाढीका कारण हजारौं मानिस विस्थापित भएका छन्। भीषण वर्षाका कारण आएको बाढीका कारण 21,000 भन्दा बढी मानिस विस्थापित भएको रोइटर्सले जनाएको छ। बाढीका कारण विभिन्न 7वटा राज्य प्रभावित भएका छन्। पछिल्लो समय पेराक राज्य बाढीको चपेटामा परेको रोइटर्सले उल्लेख गरेको छ। अस्ति शुक्रबार बिहानबाट सुरु भएको भारी वर्षाले दर्जनौं सडक अवरुद्ध बनाएको छ। प्रधानमन्त्री इस्माइल साबरी याकोबले पत्रकार सम्मेलन गर्दै 15,000 मानिसलाई 100 भन्दा बढी राहत केन्द्रमा स्थानान्तरण गरिएको बताउनु भएको रोइटर्सले उल्लेख गरेको छ।
बेलायतमा पछिल्लो समय एकैपटक 10,000 भन्दा बढीमा कोभिड-19को नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण पुष्टि भएको छ। संक्रमण फैलिने क्रम तीव्र भएको छ। मुलुकभर अहिलेसम्म 90,418 जनामा ओमिक्रोन संक्रमण पुष्टि भइसकेको बीबीसीले जनाएको छ। अहिलेकै दरमा संक्रमण बढ्दै जाने हो भने बेलायतका अस्पतालमा 3,000सम्म संक्रमितको चाप बढ्न सक्ने वैज्ञानिकहरूले चेतावनी दिएका छन्। बेलायतमा ओमिक्रोन संक्रमण दर बढेको भन्दै जर्मनीले यात्रामा प्रतिबन्ध लगाएको छ। यसैबीच कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण फैलिन थालेपछि नेदरल्यान्ड्सले क्रिसमसमा कडा लकडाउन गर्ने घोषणा गरेको छ। अत्यावश्यकीय बाहेकका पसल, बार, जिम, सार्वजनिक स्थलमा मध्य जनवरीसम्म प्रतिबन्धको घोषणा गरिएको हो। क्रिसमस बिदाका क्रममा एक घरमा दुईजना भन्दा बढी पाहुना नराख्न पनि सरकारले आफ्ना नागरिकलाई आग्रह गरेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। हिमालयन शेर्पाले शहीद स्मारक ए डिभिजन लिग फुटबलमा पहिलो जित निकालेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको खेलमा ब्रिगेड बोइज क्लबलाई 3-1 गोल अन्तरले हराउँदै हिमालयनले लिगमा पहिलो जित निकालेको हो। जितसँगै हिमालयनले 5 खेलमा 5 अङ्क जोडेको छ। यता ब्रिगेड बोइज 5 खेलमा 5 अङ्क जोडेर 8औं स्थानमा छ। भोलि हुने खेलमा फ्रेन्ड्स क्लब र विभागीय टिम एपिएफ बीच प्रतिस्पर्धा हुनेछ।
प्रदेश 1 र लुम्बिनी प्रदेश धनगढीमा जारी प्रधानमन्त्री महिला T20 राष्ट्रिय प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेका छन्। फाप्ला क्रिकेट मैदानमा भएको खेलमा लुम्बिनीले कर्णाली प्रदेशलाई 10 विकेटले तथा प्रदेश 1ले बागमती प्रदेशलाई 55 रनले हराउँदै समूह एबाट सेमी फाइनलमा स्थान पक्का गरेका छन्। ओसिलो पिचका कारण 6 ओभरमा छुट्याइएको आजको पहिलो खेलमा कर्णालीले प्रस्तुत गरेको 18 रनको सामान्य लक्ष्य लुम्बिनी 3.1 ओभरमा बिना विकेटको क्षतिमा पूरा गर्यो। यस्तै आजै दोस्रो खेलमा प्रदेश 1ले बागमती प्रदेशलाई पराजित गरेको छ। प्रदेश 1ले प्रस्तुत गरेको 115 रनको लक्ष्य पछ्याएको बागमतीले निर्धारित ओभरमा 8 विकेट गुमाउँदै मात्र 59 रन बनायो। समूह एबाट 2 खेलमा 4 अङ्क जोड्दै प्रदेश 1 शीर्ष स्थानमा छ। लुम्बिनी प्रदेश 2 खेलबाट 4 अङ्कका साथ नेटरनेटका कारण दोस्रो स्थानमा छ। कर्णाली र बागमती एक खेल अगावै बाहिरिएका छन्।
साफ अन्डर 19 महिला फुटबल च्याम्पियनसिप अन्तर्गतको अन्तिम खेलमा नेपालले इन्डिया विरुद्धको खेलमा हार बेहोरेको छ। बङ्गलादेशको ढाकामा भएको खेलमा नेपालले इन्डिया विरुद्धको खेलमा 1-0 गोल अन्तरले हार बेहोरेको हो। इन्डियाको जितमा खेलको दोस्रो हाफमा पी नाब्रेमले गरेको गोल नै निर्णायक बन्यो। अब नेपालले फाइनल प्रवेशका लागि बङ्गलादेश र श्रीलङ्काबीच हुने खेलको नतिजा पर्खनुपर्ने भएको छ। बङ्गलादेशले श्रीलङ्कासँग पराजित भए मात्र नेपालको फाइनल प्रवेश गर्ने सम्भावना रहनेछ। बङ्गलादेशले जिते वा बराबरी मात्रै गरे पनि नेपाल प्रतियोगिताबाट बाहिरिनेछ। यता नेपालमाथि जित निकाल्दै इन्डिया भने फाइनल प्रवेश गरेको छ। इन्डियाले 4 मध्ये 3 खेल जित्दै 9 अङ्क जोडेको छ। नेपालले 4 खेलमध्ये 2मा जित, 1मा बराबरी र 1मा हार बेहोर्दै 7 अङ्क जोडेको छ। बङ्गलादेशको 3 खेलमा 7 अङ्क छ। शीर्ष स्थानमा रहने दुई टोलीले पुस 6 गते फाइनल खेल्नेछन्। जाँदा जाँदै प्रमुख प्रसङ्ग पुनः एकपटक। अमेरिकी सहयोग सम्बन्धी सम्झौता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका बारेमा उत्पन्न संशय स्पष्ट नभई अनुमोदन गर्न नसकिने राजनीतिक दलका नेताहरूको भनाई। स्पष्ट हुन अध्ययन समिति गठन, सदन अवरोध नगर्न प्रमुख विपक्षी दल एमालेलाई आग्रह। 12 देखि 17 वर्ष उमेर समूहका विद्यार्थीहरूलाई कोरोना विरुद्धको मोडेर्ना खोप आजदेखि लगाउन सुरु। 7वटै प्रदेशका 57वटा जिल्लामा खोप अभियान सञ्चालन। नेपाली कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत खुला केन्द्रीय सदस्यमा संस्थापन पक्ष हाबी। संस्थापन पक्षका 26 जना विजयी हुँदा इतरका 9 जना मात्रै। मलेसियामा बाढीका कारण हजारौं विस्थापित। र बङ्गलादेशमा जारी साफ अन्डर 19 महिला फुटबल च्याम्पियनसिपमा भारत फाइनल प्रवेश, नेपाल 1-0ले पराजित। हवस् त, प्रसङ्गसहित आजका हाम्रा सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। नियमित बुलेटिनका साथ भोलि बिहान 6:30 बजे पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई सुनिता र प्रिन्स आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।